दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शन नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ हामी नयाँ बाटोको खोजीमा हिँड्दैछौँ। अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 12 खोरभन्ज्याङ भन्ने ठाउँमा आइसकेका छौँ भने जुन यो बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ कान्ति राजमार्ग रहेको छ। हामी त्यो ठाउँबाट हाट्टीसुरे भन्ने ठाउँ जाँदैछौँ जुन मदन भण्डारी हाइवे रहेको छ। त्यो हाइवे समाउनको लागि हामी एउटा छोटो मिठो बाटो खोज्नको लागि यहाँबाट जाँदैछौँ। यदि यो बाटो पूर्व जाने गुरुहरूले थाहा पाउनुभयो भने यहाँबाट हेटौडा नगइकन सिधै यहाँबाट एउटा सर्टकट बाटो अपनाएर हाट्टीसुरे निस्केर मदन भण्डारी हुँदै पूर्व जान सक्नुहुन्छ। एकदम छोटो मिठो बाटो रहेको छ। यहाँबाट गइयो भने त्यहाँनिर हाट्टीसुरेसम्म पुग्नलाई केही नभने 55 देखि 60 किलोमिटर पर्छ भने यहाँबाट हाट्टीसुरे पुग्नको लागि यो छोटो बाटो चाहिँ लगभग लगभग 12 देखि 15 किलोमिटर जति छ भनेर सुन्नमा आएको छ। अब के कतिको छ हामी तपाईँहरूलाई देखाउनेछौँ। अब हामी यहाँबाट लाग्दैछौँ अनि सँगसँगै जुन यो नयाँ बाटो रहेको छ, नयाँ बाटोमा चाहिँ ठुल्ठुलो गाडीहरू हिँड्दैनन्, बस त्यहाँनिर चाहिँ टेम्पू अनि सँगसँगै टाटा सुमोहरू चाहिँ मजाले हिँड्छन्। तर त्यो बाटो प्रायःजसो मान्छेहरूलाई थाहा छैन। आज हामी त्यो बाटोको खोजी तलासी गर्दै हामी तपाईँहरूलाई कहाँ कहाँबाट कसरी कसरी जान्छ त्यो बाटो सम्पूर्ण जानकारीहरू दिँदै अगाडि लिएर जानेछौँ अनि त्यो बाटोको बारेमा हामी भन्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछौँ, बाटोघाटो निर्माण कार्यहरू लगायतका नयाँ बाटोहरूको अपडेटहरू दिने गर्दछौँ भने अहिले आजको दिनमा चाहिँ हामी खोरभन्ज्याङ जानको लागि चाहिँ सबैभन्दा छोटो बाटो जाँदैछौँ। सबैजनाले स्किप नगरिकन अन्तिमसम्म भिडियो हेरिदिनु होला। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै खोरभन्ज्याङमा उभिएर तपाईँहरूलाई देखिरहेको छौँ भने यो जुन रोड देखिराख्नु भएको छ यो चाहिँ उता हेटौडा जाने कान्ति लोकपथ रहेको छ, अर्थात् कान्तिराजपथ पनि भनिन्छ। अब बिस्तारै हामी यहाँबाट लाग्दैछौँ। पहिला सुरुमा हामी यता काठमाडौँबाट आउँदाखेरि ललितपुर हुँदै हुँदै आउनुपर्छ। यो कान्तिराजपथ समाउँदै समाउँदै यहाँसम्म आइपुग्नुपर्छ। त्यसपछि तपाईँहरू यदि पूर्व जाँदै हुनुहुन्छ भने हेटौडा नगइकन पूर्व जाने सोचमा हुनुहुन्छ यो खोरभन्ज्याङबाट भने एउटा सर्टकट बाटो रहेको छ, तर बसहरू चाहिँ जाँदैन है। फेरि त्यहाँनिर चाहिँ टाटा सुमोहरू, स्कोर्पियोहरू अनि टेम्पूहरू, बाइकहरू मजाले त्यो बाटो जान्छन्। हामी त्यही बाटो हुँदै हात्तीसुरे भन्ने क्षेत्रमा निस्किनेछौँ जुन मदन भण्डारी हाइवे रहेको छ। अब हामी यहाँबाट लाग्दैछौँ खोरभन्ज्याङ। यता माथिबाट जानुभयो भने यता चाहिँ लतरमेश्वर महादेव जान्छ भने हामी त्यता नगइकन हामी यतापट्टिबाट माथि चढ्नेछौँ। यहाँबाट सिधै जानु भने ठ्याक्कै हेटौडातिर निस्किन सक्नुहुन्छ। यो चाहिँ हेटौडा जाने बाटो रहेको छ भने हामी यताबाट निस्किनेछौँ। यो बाटो चाहिँ रहेको छ है। यो चाहिँ नयाँ बाटो हो है। फेरि प्रायः जसोलाई यो बाटोको बारेमा थाहा छैन, तर हामी उजागर गर्नेछौँ आजको यो बाटो। यसरी माथि चढ्नुपर्छ। बाटो चाहिँ बिचमा निकै नै कच्ची रहेको छ, तर अहिले यतापट्टिको एरियामा चाहिँ पुरै ढलान गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ खोरभन्ज्याङदेखि लिएर हाट्टीसुरेसम्म निस्किने बाटो रहेको छ। अब एक्ज्याक्ट यति किलोमिटर छ भनेर चाहिँ मलाई पनि थाहा छैन, म चेक गर्दैछु कति किलोमिटरसम्म रहेको छ भनेर। अनि तपाईँहरूलाई म भन्ने छु यति किलोमिटर छ भनेर। अहिले हालको लागि चाहिँ हामी यो बाटोको अवस्था के छ, कस्तो छ, कस्तो कस्तो खालको गाडीहरू गुराउन मिल्छ अनि कस्तो कस्तो गाडीहरू यहाँबाट जान मिल्छ भनेर हामी त्यसको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी माथि चढिसकेका छौँ। अब बिच बिचमा चाहिँ गाउँघरहरू पनि रहेका छन्, तर मलाई त्यो गाउँघरको बारेमा चाहिँ त्यति राम्रोसँग ज्ञान छैन। त्यही पनि ठाउँ ठाउँमा नाम दिइएको छ भने पक्कै पनि हामी पढेर तपाईँलाई भन्नेछौँ। बाटो चाहिँ यस्तो रहेको छ है। तर के छ भन्दाखेरि पूर्व जाने गाडीहरूलाई चाहिँ निकै नै सहज हुनेछ कि यो बाटो थाहा पाइयो भने गुरुहरूलाई।
यहाँबाट सिधै तल मदन भण्डारी हाइवे समायो, मदन भण्डारी हाइवे समाएर सिधै पूर्वतिर लाग्यो। अनि उता हेटौडा पनि पुग्नु परेन, आनन्दको बाटो छ, तर अलिकति कच्चै बाटो रहेको छ। राति पानी परेर होला सायद यहाँको अलिकता बाटो खराब भन्न त्यस्तो खराब त होइन, जे होस् अलिकता हिलो चाहिँ भएको छ। माथि उकालो उक्लिसकेपछि चाहिँ यहाँबाट अनि त्यसपछि तल झर्ने बाटो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो ठुल्ठुलो ढुङ्गा काटेर यसरी बाटो निर्माण गरिएको छ। यहाँबाट फेरि ढलान रहेको छ, मजाको ढलान रहेको छ। तर बाइक स्कुटरहरूलाई चाहिँ पुरानो छ भने अलिक गाह्रो गाह्रो पर्छ, किनभने उकालो चढ्नुपर्छ। तर स्कोर्पियो अनि त्यसपछि टाटा सुमोहरूलाई त्यति खासै गाह्रो हुँदैन है यो बाटो हिँड्नको लागि, किनभने यो टाटा सुमो स्कोर्पियो भनेको त माथि पुरै डाँडै डाँडा कच्ची नै कच्ची रोड हिँड्ने गाडीहरू रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो यस्तो खालको बाटो रहेको छन्। हामी चाहिँ यो भिडियोमा A to Z देखाउनेछौँ। यहाँबाट फेरि दुईतिर बाटो जान्छ, यतातिर एउटा बाटो जान्छ, यो चाहिँ तलपट्टि निस्किने बाटो हो भने यतापट्टिबाट जानुपर्ने हुन्छ है। यहाँनिर दुई चारवटा घरहरू रहेका छन् अनि बाख्रा पालन पनि गरिएको रहेछ। हामी तपाईँहरूलाई A to Z यहाँको भिडियो देखाउनेछौँ यो बाटोको। अलिकता भिडियो लामो बन्न सक्छ होला, माइन्ड नगरिदिनु होला, गाली नगरिदिनु होला, किनभने तपाईँहरूलाई यो बाटो हेर्दै हुनुहुन्छ भने A to Z हेऱ्यो भने यहाँबाट यसरी गइन्छ, यहाँबाट यसरी गइन्छ भने ठ्याक्कै थाहा हुनेछ। अहिले हामी खोर भन्ज्याङमा चढिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै फडानी गरिएको छ। माथि चाहिँ पानीको ट्याङ्की रहेको छ यता माथि भने यता चाहिँ बकैया गाउँपालिका। अब हामी तल झर्दैछौँ। अब चार पाङ्ग्रे भइदिए चाहिँ त्यस्तो गाह्रो हुँदैन तल झर्नको लागि, तर दुई पाङ्ग्रेलाई चाहिँ अलिकता गाह्रो हुन्छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ धुलो त्यस्तो छैन। हुन त यो बाटो चाहिँ गाडीहरू त्यति हिँड्दैनन्, थाहा हुने गाडीहरू मात्रै हिँड्छन्, त्यही भएको कारणले गर्दा त्यस्तो खासै गाह्रो चाहिँ होइन यो बाटो होइन। भोलिको दिन यति गाडीहरू बढी मात्रामा हिँड्न थाल्यो भने अझै राम्रो यो बाटो हुन्छ कि भन्ने कुरा हो। तर अहिले हालको लागि चाहिँ टाटा सुमो जानको लागि मजाले एउटा गाडी पास हुनको लागि चाहिँ बनाइएको छ है। ठाउँ ठाउँमा चाहिँ ओहोरदोहोर गर्नको लागि गाडीहरू पास गराउनको लागि भनेर अलिकता फराकिलो बाटो पनि बनाइएको छ। बाटो चाहिँ यस्तो रहेको छ है। माथि चढ्नलाई उकालो चढ्नुपर्छ भने यताबाट आउनलाई पनि उकालो चढ्नुपर्छ। जाँदाखेरि चाहिँ त्यस्तो अप्ठ्यारो पर्दैन, तर आउँदाखेरि चाहिँ निकै नै अप्ठ्यारो पर्छ।
बाटो चाहिँ यस्तो रहेको छ। अब हामी जस्तो स्कुटर चलाउने मान्छेलाई चाहिँ अलिकता गाह्रै पर्छ, किनभने स्कुटरको पाङ्रा अलिकता सानो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकता गाह्रो गाह्रो हुन्छ। हामी अहिले नयाँ बाटोको यात्रा गराउँदैछौँ, तपाईँहरूलाई खोर भन्ज्याङबाट हात्तीसुरेसम्म लिएर जानेछौँ। बाटो चाहिँ यस्तो रहेको छ। पानी नपर्ने हो भने यहाँनिर चाहिँ गाडीहरू हिँड्ने गर्दछन्। धेरै गाडी चाहिँ होइन, दुई चारवटा गाडीहरू चाहिँ हिँड्छन्। अनि अर्को चाहिँ टुकटुके, विशेष गरेर टुकटुके चाहिँ हिँड्छ है। जे होस् यो बाटोलाई चाहिँ अझै ग्राभेल हालेर मजाले कम्प्याक्ट गरियो भने बाटोलाई आउजाउ गर्नको लागि चाहिँ गाडीहरूलाई निकै नै सहज हुनेछ। विशेष गरेर लङ टुर हिँड्ने गुरुहरूलाई चाहिँ यस्तो खालको बाटोहरू फेला पारियो भने उहाँहरूलाई हिँड्नको लागि चाहिँ निकै नै सहज हुनेछ। भोलिका दिनहरूमा चाहिँ यो बाटोलाई अझै फराकिलो बनाएर अझै राम्रो बनाइयो भने बसहरू पनि हिँड्नेछन्। तर अहिले हालको लागि चाहिँ यहाँनिर अब गाउँघरको बाटो रहेको छ, तर यो एउटा हाइवेलाई छुनलाई सर्टकट बनाइएको बाटो रहेको छ। जुन तपाईँहरू खोर भन्ज्याङबाट हेटौँडा पुग्नलाई लगभग लगभग 30 किलोमिटरदेखि लिएर 35 किलोमिटर हिँड्नुपर्ने हुन्छ गाडीमै। अनि त्यहाँबाट फेरि हात्तीसुरे निस्कनलाई केही नभनी 20-25 किलोमिटर भने बेसी हिँड्नुपर्ने हुन्छ। अब अनुमान लाउनु होला कति किलोमिटर तपाईँहरू हिँड्नुभयो। अनि यहाँबाट सिधै हात्तीसुर निस्किनको लागि, हात्तीसुरे निस्किनको लागि अब कति किलोमिटर छ भनेर हामी एक्ज्याक्ट भन्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। पानी परेको कारणले गर्दा चाहिँ बाटोघाटो चाहिँ यस्तो भएको छ। पानी नपर्दिने हो भने बाटो चाहिँ निकै नै राम्रो थियो, तर खासै बिग्रिएको चाहिँ होइन, त्यस्तो बिग्रिएको चाहिँ भन्न मिल्दैन। जुन तपाईँहरू बिपी हाइवेबाट हिँड्नुहुन्छ, रोसी खोला हुँदै जानुहुन्छ, त्यस्तै खालको बाटो यो पनि रहेको छ है। अलिकता उकालो र ओह्रालो मात्रै हो, बाटो चाहिँ सेम हो यो। त्यहाँ जानुपर्ने हुन्छ, यहाँबाट सिधै गएर त्यहाँनिर त्यो पहाडबाट फेरि तल झर्नुपर्ने हुन्छ। यहाँबाट जुन फास्ट ट्र्याक रहेको छ त्यो फास्ट ट्र्याक पनि देखा पर्छ, तर क्यामेराबाट चाहिँ देखा पर्दैन है। यहाँबाट हेर्दाखेरि चाहिँ बाटोको हालत हेर्न सक्नुहुन्छ, कस्तो छ के छ तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। यस्तो जङ्गलको बिचमा पहाडको खोल्चा खाल्चीमा यसरी बाटो लगिएको छ। अब स्कुटर त यस्तो मजाले गइरहेको छ, मजाले त के भन्नु, यस्तो ढुङ्गाहरू छन्, तर ठाउँ ठाउँमा चाहिँ ढलान गरिएको छ है। फेरि ठाउँ ठाउँमा ढलान गरेको कारणले गर्दाखेरि चाहिँ बाटो हिँड्नलाई अलिकति सहज हुन्छ। अब यतापट्टिको एरियामा पनि ढलान गरिदियो भने गाडीहरूलाई हिँड्नलाई चाहिँ निकै नै सहज हुनेछ। यहाँ चाहिँ ढलान रहेको छ, यहाँबाट चाहिँ तलसम्म रहेको छ। यो चाहिँ नयाँ बाटो है, खोर भन्ज्याङदेखि लिएर मदन भण्डारी हाइवे छुनको लागि जुन बाटो रहेको छ, यहाँबाट सिधै हेटौँडा पुग्नुपर्छ। हेटौँडा पुगिसकेपछि बल्ल मदन भण्डारी हाइवे हामी छुन्छौँ भने मदन भण्डारी हाइवे छुनको लागि हेटौँडा नगइकन यता हामी हात्तीसुरे निस्केर जान सक्छौँ। जुन खोर भन्ज्याङबाट चढ्ने, खोर भन्ज्याङबाट चढिसकेपछि यही बाटो हुँदै हुँदै तल हात्तीसुरे निस्किसकेपछि त्यहाँनिर चाहिँ मदन भण्डारी हाइवे रहेको छ। जानलाई चाहिँ पुरै ओह्रालै ओह्रालो छ, तर उताबाट आउनको लागि चाहिँ पुरै उकालो छ क्या। अलिकति त्यो अप्ठ्यारो भएर मात्रै हो, नभए त डिस्टेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो बाटो निकै नै सर्टकट बाटो रहेको छ।
अलिकता भिडियो हलिन सक्छ होला, किनभने स्कुटरमा हिँडिरहेको छु। स्कुटरमा हिँड्ने भएको कारणले गर्दाखेरि सानो सानो खाल्डोमा पनि अलिकता उफ्रिने गर्दछ स्कुटरहरू। अनि साथीभाइ इष्ट मित्रहरू, तपाईँहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नु होला है, माया पनि गरिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर स्किप नगरिकन हेरिदिनु होला। हजुरहरूले जति लङ डिस्टेन्समा हेरिदिनुहुन्छ त्यति नै हामीलाई भिडियो बनाउन अझै प्रेरणा मिल्नेछ। किनभने भिडियो अगाडि आयो स्किप गर्दै गर्दै हेर्नुभयो भने चाहिँ त्यति त्यहाँनिर चाहिँ टाइमर यति यति हेरेको छ भनेर देखाउँदैन। त्यसले गर्दाखेरि चाहिँ अलिकता भिडियो बनाउनलाई पनि मन लाग्दैन कि। तपाईँहरूले जति लङ भिडियो हेर्नुहुन्छ त्यति नै भिडियो बनाउन मन लाग्ने हो। अहिले सर्टकट बाटो चाहिँ यस्तो रहेको छ, पुरै पानी परेर होला सायद यो पुरै ढुङ्गाहरू बगाएको छ। ह्यान्डल समाउनलाई चाहिँ निकै नै गाह्रो गाह्रो पर्दो रहेछ। हामी अगाडि गइरहेका छौँ। यहाँबाट चाहिँ अलिकता राम्रो बाटो रहेको छ। त्यहाँ चाहिँ अलिकता ठाडो उकालो भएको कारणले गर्दाखेरि माथिबाट पुरै ढुङ्गा बगाएको छ। त्यसले गर्दा चाहिँ बाटो चाहिँ अलिकता राम्रो छैन। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ पुरै। अब यहाँनिर गोठहरू घरहरू बनाइएका छन्। यो चाहिँ गाई पालनको लागि बनाइयो होला सायद, होइन भने कसले बनाउँछ होला यस्तो ठाउँमा, बिरानो ठाउँमा। अब यहाँबाट पनि त हामी तल जानेछौँ। बाटो चाहिँ त्यही नै रहेको छ, हामी त्यही बाटो हुँदै जानुपर्ने हुन्छ। यहाँबाट यसरी तल ओर्लेर यो एरियामा चाहिँ हुरी बतास चलेको थियो भनेर हिजो बेलुका भनिएको थियो। त्यही भएर पुरै रुखका पातदेखि लिएर ढुङ्गाहरू पुरै यसरी बगेको छ क्या। यो चाहिँ नयाँ बाटो है साथीहरू, नझुक्किनु होला। हामी चाहिँ अहिले नयाँ बाटो तपाईँहरूलाई देखाइरहेको छौँ, के छ कस्तो छ भनेर। ठ्याक्कै खोर भन्ज्याङबाट तपाईँ मदन भण्डारी हाँटीसुरे भन्ने क्षेत्रमा निस्किन चाहनुहुन्छ भने यो सर्टकट बाटो अपनाउन सक्नुहुन्छ। बाटो चाहिँ खत्रै छ, स्कुटरमा भए पनि हामी यसरी गइरहेको छौँ। जे होस्, स्कुटरको सानो पाङ्रा हुन्छ, त्यो सानो पाङ्रा भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको बाटोमा हिँड्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही पनि मेरो स्कुटरलाई चाहिँ साथ चाहिँ दिएको छ।
यस्तो ठाउँमा पनि गाउँघरहरू रहेका छन् के। यहाँनिर 3-4वटा घरहरू बनाइएका छन्, सम्भवतः एउटै परिवारको हुन सक्छ होला। खेतीपाती यहाँ गरिँदैछ यस्तो ठाउँमा। यो बाटो हेर्न सक्नुहुन्छ, यसरी लगिएको छ है, पुरै माथि पहाडबाट लगिएको छ क्या, माथि टुप्पोबाट त्यही पनि टुप्पै टुप्पोबाट तल झारिएको छ बाटोलाई। भनिन्छ एउटा चाइनामा रहेको छ नि, पुरै माथि टुप्पोबाट पुरै बाटो लगिएको छ, कालो पत्र गरेर यस्तो दामी बनाएको छ त्यो बाटो। यो बाटोलाई पनि मजाले बनाएर कालो पत्र गरेर कस्तो राम्रो देखिन्छ होला क्या। यस्तो रहेको छ। हामी अझै तल जानुपर्ने हुन्छ, पुरै तलबाट यसरी गएर यतापट्टि निस्किनु पर्ने हुन्छ। ऊ त्यहाँ तल मदन भण्डारी हाइवे रहेको छ, त्यो हाइवे छुनु पर्ने हुन्छ। गाउँघरहरू हेर्न सक्नुहुन्छ, यहाँनिर केरा रोपिएको छ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्दैछौँ, तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ। यहाँ माथिबाट हेर्दाखेरि चाहिँ त्यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्छौँ। बाटो चाहिँ यस्तो रहेको छ। यो चाहिँ गाउँघरको एरिया रहेको छ। यहाँनिर चाहिँ दुई चारवटा घरहरू बनेका छन्। अब आँपको पनि सिजन हुँदैछ, मजाले फुलेको छ आँप। तर के छ भन्दाखेरि यो जुन बाटो रहेको छ, यो बाटो चाहिँ गुरुहरूले थाहा पाउनु भने चाहिँ प्राय टाटा सुमोको जुन गाडी हुन्छ, सिन्धुली जाने गाडी, त्यो गाडीहरू चाहिँ यही बाटो हुँदै जान सक्नुहुन्छ उहाँहरू चाहिँ। खोरभन्ज्याङबाट हेटौडा निस्छ, हेटौडाबाट फेरि यता आऊ, त्यत्रो घुम्नुभन्दा यो बाटो जानु बेस्ट होला जस्तो लाग्छ है। अलिकता उकालो ओह्रालो भएर मात्रै हो।
यहाँनिर हेर्न सक्नुहुन्छ, यो राति पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता यो जति पनि माटोहरू रहेका छन् त्यो माटोहरू चाहिँ बगेका छन्। त्यो बगेर ढुङ्गाहरू बाहिर निस्केको छ क्या। यहाँनिर चाहिँ यस्तो किसिमको रहेको छ है। मेरो स्कुटरलाई चाहिँ हम्मै हम्मै परिसकेको छ। केही छैन, हामी बिस्तारै जाँदैछौँ, त्यस्तो हतार छैन हामीलाई पनि। तर आउँदाखेरि चाहिँ यो बाटो म आउँदिनँ, किनभने मेरो स्कुटरलाई माथि तान्नको लागि चाहिँ एकदम गाह्रो पर्छ। त्यही भएको कारणले गर्दा यो बाटो चाहिँ म आउँदिनँ, अर्को बाटो आउँछु। अर्को बाटो पनि एउटा सर्टकट बाटो रहेको छ, त्यो बाटो हुँदै म सिधा लेन डाँडा निस्किनेछु। लेन डाँडाबाट माथि खोर भन्ज्याङतिर आउनेछु। अब यहाँनिर हेर्नु यस्तो बाटो रहेको छ, केही छैन, हामी बिस्तारै जाँदैछौँ। अहिले चाहिँ हामी यता गाउँघरतिर आइसकेका छौँ। अझै हामी अझै तल जानुपर्ने हुन्छ। लगभग माथिबाट हामी तल 4-5 किलोमिटरभन्दा तल झरिसकेका छौँ। यहाँनिर चाहिँ गाउँघरहरू रहेका छन्, 15-20वटा भन्दा बेसी गाउँघरहरू रहेका छन्। यो क्षेत्रमा चाहिँ मजाले यसरी घरहरू बनाएर बस्नु भएको छ। माथि छ, यता छ, अनि यतापट्टिको एरियामा चाहिँ यहाँनिर यसरी गाडाहरू बनाउने काम भइरहेको छ। ल है, बाटो चाहिँ यहाँनिर अपग्रेडिङका कामहरू भइरहेका रहेछन्। यसरी वालहरू उठाउने कामहरू चलिरहेका रहेछन्। मलाई थाहा थिएन यहाँनिर यसरी अपग्रेडिङ कामहरू पनि भइरहेका छन् भनेर यो एरियामा, किनभने यो त नयाँ बाटो रहेको छ, धेरै टाइम भएको छैन खोलिएको। जे होस्, यहाँ पनि अहिले अपग्रेडिङका कामहरू चाहिँ भइरहेका रहेछन् है। भोलिको दिनमा चाहिँ यो बाटो अझै राम्रो बन्ने हो भने चाहिँ सिन्धुली जानको लागि मान्छेहरू चाहिँ उता हेटौडा धाइराख्नु पर्दैन, सिधै यता खोर भन्ज्याङबाट चढेर हात्तीसुरे निस्क्यो भने ठ्याक्कै त्यहाँनिर चाहिँ मदन भण्डारी हाइवे रहेको छ, त्यो हाइवे समाएर जान सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ग्राउन्ड निकालिएको छ। जहाँसम्म लाग्छ यहाँ फुटबल खेल्नको लागि ग्राउन्ड निकाले जस्तो लाग्यो मलाई चाहिँ। अब हामी अझै तलपट्टि जाँदैछौँ, लगभग लगभग 5 किलोमिटर पार गरिसकेका छौँ हामी, अब धेरै छैन। अलिकति तल गइसकेपछि त्यहाँनिर चाहिँ पुरै ढलान गरेको रोड हामी भेट्छौँ। त्यसपछि कालोपत्रे रहेको छ। बाटो चाहिँ यस्तो छ है, यो सबै यहाँनिर चाहिँ अहिले यसरी बनाइने, के अरे बनाउने काम भइरहेको छ। यहाँनिर चाहिँ पुरै ड्रेनेजको लागि भनेर नाली बनाउने अनि सँगसँगै यता वालहरू उठाउने कामहरू भइरहेका छन्। यो नयाँ बाटो पनि सुधारिँदैछ, खोलेको त धेरै भएर होइन रहेछ। हुन त पुरानो चाहिँ पुरानै बाटो हो, तर अलिकता फराकिलो बनाएको चाहिँ धेरै भएको छैन है यो बाटो। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ बाटो घाटो।
यहाँ चाहिँ गाउँघरहरू रहेका छन्। यतापट्टिको एरियामा चाहिँ बालुवाहरू भन्दा पनि माटोहरू रहेका छन्। त्यसले गर्दाखेरि चाहिँ बाटोलाई अलिकता सहज बनाएको छ। अलिकता माथि चढ्नु पर्ने हुन्छ, माथिबाट फेरि हामी तल झर्नुपर्ने हुन्छ। यस्तो खालको घर चाहिँ ठाउँ ठाउँमा बनाइएको छ है। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ पुरै। अब हामी मध्य तराईतिर आइसकेका छौँ। लगभग लगभग धेरै छैन मध्य तराई प्रवेश गर्नको लागि, नजिकै हो, मध्य तराई नै भन्छ यसलाई पनि। तर गाउँघर के नाम हो त्यो चाहिँ पत्ता पाउन सकिएन क्या। यहाँनिर के लेखिए पनि छैन। अब कसैलाई सोधौँ भने त्यति राम्रोसँग ज्ञान पनि नहुने रहेछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ माफ पाउँ होला, मैले गाउँघरको नाम चाहिँ भन्न सकिरहेको छैन। यदि तपाईँहरू यता नजिकैको हुनुहुन्छ भने, यदि तपाईँहरूलाई थाहा छ यो गाउँ ठाउँको नाम भने टक्क टाइम टेबल हेरेर टाइम लेखेर यहाँनिरको ठाउँ यो नाम हो भनेर भनिदिनु होला कमेन्ट मार्फत। यो चाहिँ नयाँ बाटो रहेको छ, नयाँ बाटो, सर्टकट बाटो। हात्तीसूर्य पुग्नको लागि चाहिँ धेरै छैन अब बाटो, धेरै लामो यात्रा गर्नु पर्दैन। यहाँबाट यसरी तल जानुपर्ने हुन्छ। फेरि हामी जाँदैछौँ। यो पुरै ढुङ्गा रहेको छ, ढुङ्गामाथि चाहिँ पुरै ढुङ्गालाई काटेर यसरी बाटो निकालिएको छ। अनि सँगसँगै यो रातो माटो चाहिँ टन्नै रहेछ क्या यहाँ। पानी परेको बेलामा चाहिँ हिँड्यो भने फेरि खैरत छैन, त्यस्तो माटो हुन्छ यो। यो चाहिँ बकैया गाउँपालिका नै रहेको छ। बकैया गाउँपालिका वडा नम्बर 4 जस्तो लाग्छ मलाई चाहिँ यो। अब तल गएपछि थाहा हुनेछ। ल है साथीहरू, तपाईँहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नु होला। हामी चाहिँ नयाँ बाटो खोजीमा हिँड्दैछौँ अहिले। अहिले हालको लागि चाहिँ हामी खोरभन्ज्याङबाट तल हात्तीसूर्य भन्ने क्षेत्रमा जाँदैछौँ। यो चाहिँ नयाँ बाटो रहेको छ, धेरै टाइम भएको छैन खनिएको। यसरी बाटोमा स्कुटरलाई ढाल्दै अगाडि बढ्नुपर्ने हुन्छ। केही छैन, किनभने यो स्कुटर हो। स्कुटर भएको कारणले गर्दाखेरि चाहिँ यसको पाङ्ग्रा सानो हुन्छ। अनि पाङ्ग्रा सानो भएको कारणले गर्दाखेरि चाहिँ यो लड्ने सम्भावना धेरै नै हुन्छ। जसरी भर्खर मैले देखाएँ त्यसै गरेर धेरै स्पिडमा चाहिँ चलाउनुहुन्न। कन्ट्रोल गर्न सक्ने ठाउँमा चाहिँ कन्ट्रोल गर्ने हो, होइन भने आफूलाई चोटपटक लाग्छ भनेर अलिकता महसुस भयो भने छोडिदिने हो कि। अब बाटो अलिकता राम्रो राम्रो हुँदै जान्छ।
घुमाउरो बाटो छ क्या। त्यत्रो पहाडबाट तल ल्याइएको छ, त्यही भएको कारणले गर्दा यो बाटो चाहिँ अलिकति घुमाउरो छ। त्यसमाथि पनि जुन स्कुटरको जसले ब्रेक कन्ट्रोल गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ यो बाटोमा। जसले कन्ट्रोल गर्न सक्नुहुन्न उहाँले चाहिँ यो बाटो हुँदै स्कुटर चाहिँ नल्याउनु होला, एकदम गाह्रो बाटो छ स्कुटरको लागि चाहिँ। लगभग लगभग हामी मध्य तराईमा आइसकेका छौँ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर यसरी ढलान गरिएको छ। यति भाग ढलान गरिएको छ, फेरि यति भाग चाहिँ बाँकी राखिएको छ कि। हुन त अब बजेट आयो होला, बजेट अनुसार यहाँनिर काम भयो होला, अब के भन्नु होइन। गाउँपालिका हो, गाउँपालिकामा चाहिँ बजेट धेरै आउँदैन, थोरै थोरै आउँछ बजेट, त्यसले चाहिँ काम चलाउनु पर्ने हुन्छ। बाटो चाहिँ यस्तो रहेको छ, खासै त्यस्तो गाह्रो बाटो चाहिँ छैन, तर टाटा सुमो र स्कोर्पियोहरूको लागि त के अरे हरूको लागि त बाटो त्यस्तो गाह्रो चाहिँ होइन है। यो स्कुटरहरूको लागि चाहिँ अलिकति गाह्रो बाटो हो। यहाँनिर गाउँघरहरू रहेका छन् अनि हामी यही बाटो हुँदै जानेछौँ। धेरै टाढा छैन, अब हामी नजिक नजिक पुग्न लागिसकेका छौँ। गाउँघरमा यसरी केराहरू रोपेका छन्। गाउँघर तपाईँहरू हेर्न सक्नुहुन्छ, मजाको गाउँघरहरू रहेका छन् क्या। अनि अम्बा भयो, आँप भयो, फलफुलहरू भयो, टन्नै रोपिएको छ यो एरियामा। अलिकता बेसी ढुङ्गाहरू छन्, त्यसले गर्दाखेरि चाहिँ अलिकता गाह्रो हुन्छ खेतीपाती गर्नको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। हिजोको पानीले गर्दाखेरि चाहिँ रोग बिरुवाहरू जताततैबाट उडाउँदै ल्याएर रहेछ। सँगसँगै पानी परिसकेपछि पक्कै पनि ठाउँ त अलिकता उता भइ नै हाल्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै रातो माटो, चिप्लो बाटो। त्यसपछि हामी फेरि ढलानमा मजाले यसरी ढलान गरिएको छ यो गाउँघरमा चाहिँ। अब यो गाउँघर भन्ने के हो भन्ने कुरा रहेको छ, के नाम हो भन्ने कुरा रहेको छ। यहाँनिर अलिकता उता दिइएको छ, आर्थिक आयोजना रहेछ। ए यो खासै यसमा त लेखाएर होइन रहेछ। नाम चाहिँ हेरियो तर त्यसमा नाम चाहिँ लेखाएर होइन रहेछ। अब यहाँनिर म बच्चालाई सोध्छु के नाम रहेछ, के ठाउँ रहेछ भनेर, बच्चालाई थाहा होला। यो चाहिँ काली डमार भन्ने क्षेत्र रहेछ। भर्खर यहाँ मैले सोधेँ, काली डमार गाउँमा आइसकेका छौँ हामी। यहाँ पनि यसरी बाटोघाटो निर्माण गरिएको छ। यो क्षेत्रमा चाहिँ केही भागमा ढलान गरिएको छ है, तर यो क्षेत्रलाई पनि अझै राम्रोसँग बाटोघाटो निर्माण गरिदिने हो भने यो गाउँलाई पनि सुविधाजनक ठाउँ रहने रहेछ। अनि यो स्कुल रहेछ, श्री जनहित आधारभूत विद्यालय काली दमार मकवानपुर बकैया 11 रहेछ यो चाहिँ। ए भनेपछि यो बकैया 11 नै रहेछ यो पनि।
ठुलै रहेछ बकैया गाउँपालिका 11 चाहिँ। अब त्यस्तो गाह्रो बाटो छैन, प्रायः जसो बाटो यस्तै यस्तै खालको बाटोहरू रहेका छन्। त्यहाँ अलिकति तलपट्टि चाहिँ ढलान गरेर बनाइएको छ बाटो। कालीडमार क्षेत्र चाहिँ यस्तो रहेको छ है गाउँघर। अब यहाँबाट चाहिँ हामी ढलानको बाटो झर्नेछौँ। ढलानको बाटो सिद्धिसकेपछि अलिकता कच्ची बाटो आउँछ, त्यसपछि फेरि त्यहाँनिर चाहिँ पुरै कालोपत्र गरिएको छ बाटो चाहिँ। पुरै ढलान गरिएको छ। आनन्दमय बाटो छ के। तपाईँहरू यदि आउनुहुन्छ खोर भन्ज्याङबाट यता हाँटीसूर्य निस्किन चाहनुहुन्छ भने यो बाटो पक्कै पनि हिँड्न सक्नुहुन्छ तपाईँहरू। स्कुटर छ भने स्कुटरबाट चाहिँ नहिँड्नु होला, बाटो एकदम गाह्रो छ स्कुटरको लागि चाहिँ। बाइक छ अथवा टाटा सुमो छ अथवा स्कोर्पियो छ, तिनीहरू लिएर हिँड्दा केही फरक पर्दैन, किनभने यस्तो बाटो त त्यो गाडीहरू हिँड्ने नै हुन्छ। अनि बाइकहरू पनि मजाले यो बाटो हिँड्न सकिन्छ। यस्तो यस्तो ठाउँमा चाहिँ ट्याङ्की बनाइएको छ खानेपानी। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी टिन पाङ्ग्रे टुकटुके टुकटुके चाहिँ यो बाटो मजाले हिँड्छ क्या। अहिले हामी निकै नै तल आइसकेका छौँ। अब धेरै छैन यहाँबाट मदन भण्डारी हाइवे छुनको लागि। यहाँनिर देख्न सकिन्छ। यहाँ तलपट्टि चाहिँ अब खोला रहेको छ, तर त्यो खोलाको नाम के हो भन्ने कुरा रहेको छ, मलाई पनि एक्ज्याक्ट थाहा छैन, किनभने यो ठाउँ यो गाउँ मेरो लागि नौलो हो। पहिलोचोटि होइन, म दोस्रोचोटि आयो होला म सायद। उताबाट आउँदाखेरि दोस्रोचोटि होइन, म पहिलोचोटि नै हो यहाँ यो बाटो हिँडेको चाहिँ। कालीडमारबाट अब यो के गाउँ रहेको छ हामी सोध्नेछौँ, सोधेर अगाडि बढ्नेछौँ। यहाँनिर चाहिँ खोला रहेको छ। यहाँ एउटा बेली पुल बनाइदिएको छ। यो ठाउँलाई चाहिँ सोभियो भन्दो रहेछ। त्यहाँ बुवालाई मैले सोधेको थिएँ ठाउँको नाम चाहिँ के हो बुवा भन्दाखेरि सोभियो भन्छ यो ठाउँको नाम भनेर भन्नुभएको छ। म जाँदैछु अझै यो बाटो देखाउँदै हामी मदन भण्डारी हाइवे निस्किनु पर्ने हुन्छ। मैले अघि पनि भने कि अब अप्ठ्यारो बाटो सिद्धिसकेको छ भनेर। यहाँनिर हेर्न सकिन्छ। यहाँनिर फेरि हामी ढलान फेला पारिसकेका छौँ। यो गाउँघर हेर्न सक्नुहुन्छ, निकै नै राम्रो र निकै नै सुन्दर गाउँघर रहेको छ। हामी तपाईँहरूलाई गाउँघरको दृश्यहरू देखाइरहेको छौँ भने सबैभन्दा छोटो बाटो मदन भण्डारी हाइवे जुन उता हेटौडा नपुगिकन हामी यता हाँटीसूर्य जानको लागि चाहिँ खोर भन्ज्याङबाट बाटो आउन सक्छौँ। गाउँघरको बाटो चाहिँ यस्तो रहेको छ है। गाउँघर यस्तो छ है साथीभाइहरू।
पक्कै पनि सबैजनालाई भिडियो मन पराइदिइराख्नु भएको छ भनेर आशा राखेका छौँ हामी। यो क्षेत्र हेर्न सक्नुहुन्छ, गाउँघरहरू यस्तो रहेको छ। अब लगभग लगभग हामी मदन भण्डारी हाइवे पुग्न लागिसकेका छौँ। यहाँ ठाउँ ठाउँ चाहिँ सानो सानो खोलाहरू रहेका छन्। त्यो खोलामा चाहिँ बक्स कलभर्टहरू अथवा पुलहरू निर्माण गरेको चाहिँ राम्रो हुने हो। गाउँघरलाई पनि सजिलो हुन्थ्यो बर्खाको टाइममा वरपार गर्नको लागि। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, मजाले खेतीपाती गरिएको छ। तपाईँहरू यो बाटो हेर्दै हुनुहुन्छ भने खेतीपाती हेर्दै गाउँघर हेर्दै तपाईँहरू आफ्नो गन्तव्यतिर जान सक्नुहुन्छ। हामी चाहिँ लगभग लगभग अब हात्तीसुरे पुग्न लागिसकेका छौँ। गाउँघरहरू हेर्न सक्नुहुन्छ। यस्तो यस्तो ठाउँमा हामी एकचोटि आएको थियौँ, यस्तो यस्तो ठाउँमा चाहिँ धान रोपेको थियो क्या। यस्तो ढुङ्गै ढुङ्गा ठाउँमा पनि कसरी धान रोपेको होला नि भन्ने सोच्थ्यौँ कि हामी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ गाउँघर। अब हामी लगभग लगभग पुग्न लागिसकेका छौँ। धेरै टाढा त छैन मदन भण्डारी हाइवे, नजिकै छ। हामी अझै गाउँतिरै हिँडिरहेका छौँ। यतापट्टिको गाउँघरको अवस्था देख्न सक्नुहुन्छ, मजाले मकैहरू रोपिएका छन्। अब यो मकै पनि फल्ने सिजन भइसकेको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अहिले शीतलता छाएको छ। ल है साथीभाइ इष्ट मित्रहरू, हामी चाहिँ अहिले हात्तीसुरे भन्ने क्षेत्रमा निस्किसकेका छौँ। यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ। हामी मदन भण्डारी हाइवे छोइसकेका छौँ। लगभग लगभग हामीलाई त्यहाँबाट यहाँ आउनको लागि लगभग लगभग 1 घन्टा जति लाग्यो। यो चाहिँ बकैया गाउँपालिका 4 नम्बर वडा रहेको छ। यो हेर्न सक्नुहुन्छ। यतापट्टिबाट गइयो भने सिन्धुली निस्किन सक्नुहुन्छ भने यतापट्टिबाट जानुभयो भने हेटौडा निस्किन सक्नुहुन्छ। अनि यो ठाउँको नाम हो, त्यहाँनिर ठाउँको नाम दिएको छ, म त्यो ठाउँको नाम पढेर आउँछु। माझी खोला रहेछ यो ठाउँ। यो चाहिँ माझी खोला, ठ्याक्कै माझी खोलामा निस्किँदो रहेछ। ल है साथीभाइ इष्ट मित्रहरू, यदि तपाईँहरू सर्टकट बाटो अपनाउन चाहनुहुन्छ सिन्धुपाल्चोक के अरे सिन्धुली जानको लागि भने तपाईँहरू खोरभन्ज्याङ जुन कान्ति राजमार्ग रहेको छ, कान्तिराजपथ हुँदै तपाईँहरू खोरभन्ज्याङ आउन सक्नुहुन्छ। खोरभन्ज्याङबाट माथि चढेर लेफ्टपट्टिबाट माथि चढेर तपाईँहरू यो माझी खोलामा निस्किन सक्नुहुन्छ। जुन यो रोड देखिराख्नु भएको छ यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ। जुन यताबाट जानुभयो भने ठ्याक्कै यहाँबाट लगभग लगभग 20-25 किलोमिटरभन्दा पनि बेसी छ होला यहाँबाट हेटौडा पुग्नको लागि। अनि यतापट्टिबाट जानुभयो भने सिन्धुली जान्छ यो बाटो चाहिँ।
अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू सर्टकट बाटो अपनाउन चाहनुहुन्छ, सर्टकट बाटोहरू आउजाउ गर्नलाई मन पराउनुहुन्छ भने पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। भने यही नै बाटो रहेको छ। यहाँबाट स्वाट्ट माथि चढ्यो, यहाँबाट माथि चढ्ने बित्तिकै तपाईँहरू उता खोरभन्ज्याङतिर निस्किन सक्नुहुन्छ। ठ्याक्कै यो माझी खोला रहेको छ, माझी खोलाबाट तपाईँहरू चढ्न सक्नुहुन्छ, जुन बकैया गाउँपालिका वडा नम्बर 4 रहेको छ। यहाँबाट चढ्न सक्नुहुन्छ, यहाँबाट चढेर सिधै खोरभन्ज्याङ निस्किन सक्नुहुन्छ। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।